स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। आज पनि साथीहरू नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरको माझ आइसकेको छु। साथीहरू, आजको मौसम चाहिँ यस्तो ठुलो पानी आएको छ, यस्तो ठुलो पानी आएको छ, त्यही भएर केही काम गर्न दिएको छैन साथीहरू। अब के के हुन्छ हजुरहरूले हेर्दै गर्नुहोला। यस्तो छ पानी साथीहरू, यस्तो बिहानदेखि आएको छ, आएको छ, आएको छ, आएको छ, अझैसम्म बिरासिएको छैन साथीहरू। साथीहरू, पानी बिरो भएन, पानीले उछार्दैन। अब म त निस्किएँ साथीहरू, यो पानी बिरो होला भन्दै बस्दै गर्दा गर्दै कहिले बिरो भएन साथीहरू। म चाहिँ अब केही गर्नु दिएन साथीहरू पानीले, अब केही न केही त गर्नु पर्यो। अनि त्यस पछाडि म साथीहरू करेलाको मुन्टा टिप्न हिँडेँ। आज म साथीहरूलाई के को रेसिपी बनाएर देखाउँछु भने साथीहरू हेर्दै गर्नुहोला। म चाहिँ अब करेलाको मुन्टा उता टिप्न जान्छु भनेको पुरै ऊ छ नि त, सोख, त्यो यति यति कोरो छ, त्यही भएर म त्यता गएन, म यता जान्छु। यहाँ खोलामा पनि छ, अनि धेरै चाहिन्न नि त, त्यो दुई चारवटा मुन्टा भएपछि हुन्छ भनेको। यतातिर त छैन त। साथीहरू, दुई चारवटा भयो हुन्छ कि यस्तो, उता त पुरै ऊ भयो, पानीको सोख हो कि के साथीहरू। यहाँ हाम्रो सानो खोला पनि यत्रो भएको भनेपछि उता ठुलो खोला झन् कत्रो भयो होला। यो सानो खोला हो साथीहरू, यो सानो खोला पनि बढेर यत्रो भएको छ। यता त रहन्छ साथीहरू, यति उस गरे अब रुजाए रुजान्छ, सोख भए पनि म त्यही जान्छु, त्यो कोरोभित्र भित्र जान्छु साथीहरू। झन् बस्दा बस्दा त झिझो लाग्ने कि, जाडो मात्र हुने, आगोमा आगो तापेछु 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 है, बाहिर हेर्छु पानी बिरो हुन्छ कि, अनि भन्छु पानी बिरो चाहिँ हुन्न ला त भनेर साथीहरू म निस्किएँ। यहाँ पनि छैन। होइन साथीहरू, आमा कोही छैन। होस्, मलाई रुजाए नि रुजाओस्, जेसुकै होस्, म पर परै जान्छु साथीहरू। त्यहाँ गएपछि त टप्पाटप उत्तिखेर हुन्छ नि त, आँपे भने आँपे होइन साथीहरू। झन् बस्यो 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 भित्र जाडो हुन्छ, त्यही आगो ताप्यो बस्यो। यहाँ लसुन पनि हाम्रो कस्तो राम्रो उम्रेको छ, झन् बोरिङ हुने कि। अनि साथीहरू यता कोरोबारी हाम्रो यस्तो राम्रो छ, झोप्रे कोरो है त। अनि यो कोरोले रुजान्छ नि त साथीहरू। बाबाले पानीले कोरोको ऊ के अरे कोरोको फुलहरू झारिदियो भन्दै थियो अघि। आम्मा, कोरो त यति राम्रो भएको छैन नि, झोप्रे कोरो हो नि त। त्यही भएर साथीहरू म त भर्खरसम्म आगो तापे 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 अनि करेला पनि लपक्कै फल्न लागेको रहेछ, भर्खर चिचिन्डा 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 हालेको छ साथीहरू। अनि पुरै यस्तो भएको छ। म त खै यो मुन्टाले त मुन्टासम्म त छैन, म त साथीहरू करेला लग्छु अब। पानी साथीहरू यति यति लगेर गएँ, तिनवटा करेला भेट्दा साथीहरू। यो मुन्टा त अब त्यो बिचरा यो यस्तो फल्ने बेला भएपछि नि अब त्यो मुन्टा त कति भयो, अनि त्यो मुन्टा त अब त्यो खाने सकिसकिन्छ रहीँ हुने हुन्छ अजाल त।
साथीहरू, मैले चाहिँ यहाँ सामान रेडी बनाइसकेको छु। यहाँ छ पिठो, अनि यहाँ छ लसुन मसला अनि खुर्सानीहरूको पेस्ट, अनि यहाँ प्याज काटेर राखेको छु। अनि अघि ल्याएको करेलालाई चाहिँ मैले यसरी काटेको छु। अनि यहाँ छ 3वटा अन्डा। करेला चाहिँ इस्कुस चाहिँ यस्तो भएको छ साथीहरू। अब यसलाई म एउटा भाँडामा राख्छु। साथीहरू, मैले चाहिँ यो अघिको इस्कुस भुटेर यसरी यस्तो बनाएको छु। अब यहाँ छ हाम्रो यति पिठो। अब यसमा चाहिँ म पानी हालेर फिट्छु साथीहरू। अनि यसमा म अहिले 3वटा अन्डा पनि हाल्छु, किनकि म यहाँ आफै क्यामेरा गरेको छु नि त साथीहरू, त्यही भएर म चाहिँ यो हालेकोहरू देखाउन सक्दिनँ। अनि म पछि एकैचोटि हजुरहरूलाई सबै हालिसकेपछि म हजुरहरूलाई देखाउँछु। साथीहरू, मैले चाहिँ यो पिठोमा अन्डा हालेँ अनि थोरै पानी हालेर यसरी फिटेँ अनि थोरै नुन। यहाँ चाहिँ राम्रोसँग आगो बलेको छ साथीहरू, यस्तो भएको छ। अब यसलाई चाहिँ राम्रोसँग पड्काउनु पर्छ। यसरी यस्तो भएको छ साथीहरू। साथीहरू, मैले चाहिँ सबै रेडी गरेँ। अघि चाहिँ त्यो अलिक क्या उस भएन कि भिडियो के के भयो, म चाहिँ भर्खर भन्छु कस्तो भयो भनेर। हजुरहरूले पनि यस्तै गरेर खानु होला, एकदम मिठो हुन्छ। मैले चाहिँ त्यो इस्कुसलाई त्यो यसरी मसिना गरेर काटेँ, अनि त्यस पछाडि खुर्काएर काटेँ, अनि कराईमा थोरै तेल हालेँ, अनि प्याज रातो पारेर अनि यो भुटेँ, अनि नुन बेसार हालेँ। अनि त्यस पछाडि त्यो पाकिसकेपछि फेरि लसुन अनि मसला खुर्सानीहरूको आफ्नो घरमा जे जे छ त्यहीहरू पेस्ट बनाएर त्यो हालेँ। अनि पाकिसकेपछि यो यस्तो भयो। अनि यहाँ चाहिँ अन्डा र मैदाको पिठो, ए मैदा होइन आटाको पिठोको चाहिँ एकदम राम्रोसँग फिटेर मैले यहाँ यस्तो रोटी बनाएको छु। अनि त्यहाँ प्याज पनि छ। अब चाहिँ म यसलाई रोल बनाउँछु साथीहरू। अनि कस्तो हुन्छ अनि यसको टेस्ट म पनि हजुरहरूलाई भन्नेछु। म पनि फर्स्ट टाइम हो यसरी खाएको, अरूमा त खाएको थिएँ कि रोल, तर यस्तो यो इस्कुसमा चाहिँ फर्स्ट टाइम हो। अनि हजुरहरूले पनि यसै गरेर खाजा बनाएर खानु होला, एकदम मिठो हुन्छ। यसमा चाहिँ यो हाल्ने त्यो अघिको हो, अनि यो अलिअलि प्याज हाल्ने। अनि साथीहरू यसलाई यसरी रोल बनाउने। निस्क्यो। अनि सबै त्यसै गरेर गर्ने साथीहरू। हजुरहरूले पनि यसै गरेर जे हाले पनि हुन्छ, मैले जे हालेको त्यही हाल्न पर्दैन। अब हजुरहरूले अब अरू जे जे छ घरमा त्यही कुराहरूको बनाएर खान सक्नुहुन्छ। यो चाहिँ साथीहरू अलि बाक्लो भयो, म ऊ भयो कि एउटा हातले क्यामेरा गर्ने एउटा हातले बनाउने गर्दाखेरि अलि भएन साथीहरू। अन्डा परौठा रोल, इस्कुसको रोल, नाम जे भने हुन्छ त्यही हो। साथीहरू मेरो चाहिँ फाइनल्ली यस्तो भएको छ। अघि चाहिँ क्यामेरा त्यो थारो भएछ कि थारोको, त्यो के हो के हो साथीहरू, एक्लै गर्दा त मेसै हुन्न नि त, त्यही भएर यस्तो भएको छ फाइनली लास्टमा चाहिँ। अब चाहिँ यो खानको लागि रेडी भयो साथीहरू, रेडी। आमा बाबाले यहाँ मैले बनाएको टेस्ट गर्न लागेको छ नि, यहाँ कस्तो छ भनेर। यो बाबालाई हो त ऊ फोक्यो चरप्प साथीहरू टोक ल। अनि आमाले हेरे।
मिठो नि छ।
मिठो छ। अब के अरे, अब दिनदिनै साथीहरू कोदोको रोटी खाँदा वाक्क हुन्छन् नि त बाबाहरू, त्यही भएर कहिलेकाहीँ यसरी पनि बनाएर हजुरहरूले पनि बाआमालाई खुवाउनु होला।
धेरै त होइन, पाँचवटा खाइन्छ होला यस्ता।
टोपी माथि सार न यतातिरको टोपीका आँखा छेके है। साथीहरू यसको नाम हो, मैले फर्स्टचोटि बनाएको नि त, अरूले बनाउनु त बनाउनुहुन्छ, अर्कै आइटमको बनाउनुहुन्छ। यो चाहिँ अन्डा परौठा रोल, इस्कुसको तरकारी भित्र हालेर।
मिठो भयो, खटाउले खाइयो।
आमालाई कस्तो भयो?
पिरो भयो मलाई त।
आमाले फेरि पिरो खान्न नि त साथीहरू, मैले अकबरे खुर्सानी हालेको थिएँ, खासै पिरो त छैन। अनि बाबाले जोतेको कमेन्टमा चाहिँ कति धेरै साथीहरूले माया गर्नुभएको छ।
फेरि बनाएर खानु।
फेरि बनाइदिन्छु, यस्तो त कति बनाइन्छु बनाइन्छु, पानी आयो भने। कहाँ जाने र गर्छ न?
गोरुलाई नल निकाल्दैछ त हाल्दैन।
साथीहरू बाबा आमाले चाहिँ खाए, एकदम मिठो भयो अरे। अब चाहिँ मेरो भाग यो, अब म खान्छु कस्तो भएको छ है त साथीहरू। एकदम मिठो साथीहरू, हजुरहरूले पनि यस्तै बनाएर खानु होला। भन्नु त भन्नु यति मिठो भएको छ कि मैले अनेस्टली भनेको। साथीहरू पानी अझै पनि यस्तै छ, 19को ए 20को 19 पनि भएको छैन साथीहरू। बाबाले चाहिँ गोरुलाई नलहरू झिक्दिएर हालिदिन्छु भनेर बाहिर निस्किन्थे, आमाले चाहिँ आटो कलाउन लगाएको छन् भित्रै। हामीले चाहिँ एकदम मिठो गरेर खाइयो साथीहरू। बाबाआमालाई नि मिठो भयो, मलाई नि झन् एकदम मिठो भयो। अनि साथीहरू यस्तो पानी आएको छ नि त बिहानभरि, अनि घाँस काट्न जान नि दिएको छैन, अब केही गर्न नि दिएको छैन। अब साथीहरू अनि मलाई चाहिँ अब त्यो बसिराख्दा त्यो के गरौँ के गरौँ के गरौँ हुन्छ नि साथीहरू। अनि त्यही भएर चाहिँ मैले चाहिँ आज चाहिँ म यस्तो गर्छु भनेर मैले चाहिँ त्यही अन्डा परौठा अनि त्यही हेर्नुभयो। अब त्यो के हो नाम मैले राखिदिएँ अन्डा परौठा, इस्कुसको अन्डा परौठा मेरो खानाको नाम अघि बनाएको है साथीहरू। अनि त्यही गरेँ। अनि त्यसै बस्नु त झ्याउ हुन्छ नि त, अब त्यस्ता त्यस्तै गरेँ। अनि फेरि भिडियो चाहिँ अनि मैले अघि नै भनेँ, अब आफै भिडियो गर्ने आफै बनाउने गर्दा त्यति राम्रो भएको छैन होला, साथीहरूले मिलाएर हेरिदिनु होला भन्दै साथीहरू आजको यो भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। पानी यत्रो आएको छ साथीहरू, देख्न सक्नुहुनेछ यस्तो पानी। अनि त्यही हो साथीहरू, आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। फेरि अर्को भिडियोमा हजुरहरूमा भेट्ने नै छौँ। यदि हजुरहरूलाई मेरो भिडियोहरू मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई बाई साथीहरू।